अब यहाँ चाहिँ अब होमस्टे अलि राम्रोसँग सञ्चालन गर्न सक्यो भने अब यतै व्यवसाय गरेर बस्नु पर्ला भन्ने सोच हो।
त्यही त नि, यतिको राम्रो छ नि त अवस्था। अब मान्छेले मालागिरी होमस्टे भनेर ठ्याक्क आउने एउटा अहिलेसम्म लगभग कति जति पुऱ्याउनु भएको छ, केही छ तपाईँसँग रेकर्ड?
के को?
यहाँ चाहिँ कति मान्छे चाहिँ एक वर्षको अन्तरालमा कति भित्रिए भन्ने?
यो त के भित्रियो भन्ने कुरो त यस्तो हो, लकडाउनमा परेको को यो खास।
हजुर।
लकडाउनमा बल्ल सुरु भएको हो।
हजुर।
लकडाउनमा सुरु भए पछाडि अब लकडाउन पछाडि त अब त्यस्तै त हो, खासै सोचेको जस्तो चाहिँ होइन। तर आउने जाने क्रम चाहिँ फेरि बढ्छ हुन्छ।
ए भनेको जस लकडाउन भए पनि सुरु स्टार्टिङ गर्दाखेरिकोलाई चित्त बुझाइ नै छ भन्नु पऱ्यो।
आउने अनि चित्त बुझाइ छ, फोनहरू आइराखेको छ अझै पनि, खुलेछ कि खुले छैन भनेर फोनहरू पनि आइराखेको छ।
कतिवटा घरलाई गरिरहेको छौँ हामीले खास?
10 घर हो, हामी 25वटा मेम्बर त छौँ, तर 10वटा घरबाट सुरु छ, सुरु गरेका हौँ।
हजुर।
अब त्यो बिस्तारै बढ्ने क्रम छ, बढ्ने क्रम।
जस पोखरादेखि
15, 14, 15 किलोमिटर।
15 किलोमिटर छोटै हो नि दूरी त।
छोटो हो नि।
यतिको छोटो दूरीमा यतिको राम्रो तरिकाले।
होइन, यो हाम्रो होमस्टे छ नि जति पनि, यो कास्कीको सबभन्दा नजिकको, पोखरा एयरपोर्टदेखि सबभन्दा नजिकको।
हजुर। हजुर। भनेको म्याक्सिमम् कुन समुदायको मान्छेहरू हुनु नि भयो यहाँ?
अब यो उद्घाटन गर्ने भनेको, अब यो उद्घाटन गर्ने भनेर उ गरेको के अरे, यता भवन र यो सबै सँगै उद्घाटन गर्ने भन्ने कुरो हो।
हजुर। हजुर। हजुर।
अब
भनेको सांस्कृतिक कार्यक्रमहरू के गर्नुभएको छ?
सांस्कृतिक कार्यक्रम हाम्रै आफ्नो किसिमको गुरुङकै छ। नमस्कार नमस्कार। ठिकै छ ठिकै छ। म आउँछु।
भनेको तपाईँहरूले कार्यक्रम अब यो भवन पनि छ यहाँको।
अब बल्ल हो यो भवन त बल्ल कम्प्लिट हुँदैछ।
हजुर। भवन भयो, भवनमा भनेको सांस्कृतिक कार्यक्रमहरू तल झार्नु भएको छ कि माथि नै के छ त्यस्तो?
यो माथि
होइन होइन, माथि होमस्टे भएतिरै छ कि तलपट्टि?
होइन, यस्तो छ, अहिलेसम्म चाहिँ होमस्टेमै, घरमै होममै जहाँ होमस्टेमा बसिराख्नु हुन्छ नि पाहुनाहरू, उहाँ नै हो।
हजुर। हजुर।
उहाँहरूको चाहिँ इन्ट्रेस्टमा डिपेन्ड गर्ने कुरा भयो। उहाँहरूले चाहियो भन्यो भने चाहिँ व्यवस्था गरिदिने हो।
हलै उपलब्ध गराइदिनु भयो। हजुर।
अहिलेसम्म दिदी नमस्कार। नमस्कार। ऊ त्यो नानुको लिँदा हुन्छ इन्टरभ्यू यो होमस्टे।
तपाईँहरूको होमस्टेको बारेमा भनिदिनु न आफै थोरै।
के भन्ने
होइन, यहाँ कस्तो छ, कस्तो चलाइराख्नु भएको छ, कतिको गाह्रो भएको छ, त्यो कुराहरू जोडेर भनिदिनु न।
भन्दा भन्दा के कुरा आउने,
होइन, अहिले भइराखेको कुरा
अहिले जे छ तपाईँहरूको होमस्टेको अवस्था त्यो भनिदिनु।
के भन्ने हो र।
अब मालागिरी होमस्टे कस्तो चलाइराख्नु भएको छ?
राम्रो छ मान्छे आए राम्रो।
अब राम्रै छ अहिले, यति बेला मान्छेहरू धेरै आइरहेको छैन के अरे, आउने बेलामा चाहिँ चलाइराखेको छ।
हजुर। दिदी तपाईँले पनि केही भनिदिनु न।
मैले पनि केही हो बाबु भन्ने त।
होइन, अरू थपेर के छ तपाईँहरूकोमा? अरू सेवा सुविधा कस्तो हुन्छ, नाचगान कस्तो हुन्छ,
नाचगान हेर्नेलाई अब देखाउँछ के अरे हामी, कोही त भयो नहेरौँ पनि भन्छ, कोहीले हेर्ने हो भन्यो भने हामी नाच देखाउँछ।
अनि कतिको कतिको महँगो छ तपाईँहरूको होमस्टे?
हाम्रो त सस्तो होला नि सब त भन्छ अन्त भन्दा त
कसरी लिनु भएको छ नि?
कति रे 1100 हो कि 1000 हो? 1000 हो कि 1100 हो?
भनेको हजारमा राति खाना भयो।
खाना सुत्नदेखि।
बिहान नि खान्छ होला त्यहीमा होइन र?
ए तपाईँले चाहिँ चलाउनु भएको छैन तपाईँको घर चाहिँ?
होइन, एउटै घरले त चलाउँदैन, हामी त समूहले चलाउँछ।
होइन, त्यही त नि, समूहमा पनि तपाईँको घर चाहिँ होमस्टेको भित्रको घर हो कि होइन?
हो मेरो झन् हो।
ए भनेको समुदायले नै पैसा लिएर चाहिँ त्यसरी गर्नुभएको छ।
अनि अलिअलि कोषमा राख्ने फेरि हामी कोषमा राखेर उयो गर्ने हो कि। त्यो खर्च आफू आफू लिने।
ए हजुर,
हामीले अब कोहीले साग ल्याउँछ, कोहीले कुखुरा भाले लोकल ल्याउँछ, कोहीले कोदोको पिठोहरू ल्याउने, रोटी हाल्ने, अनि कोहीले लोकल रौसी ल्याउने। अनि त्यो पैसाहरू त दिनु पऱ्यो फेरि, त्यो खर्च त कटाउनु पऱ्यो।
पर्यो।
अनि अलिअलि बढी भएको फेरि हामी कोषमा राख्छौँ।
ए
सबै समूह होमस्टे हो कि हाम्रो त।
जे होस् अहिलेसम्म हेर्दा मालागिरी होमस्टे बाट चित्त बुझ्दै छ तपाईँहरूलाई।
राम्रै छ, आयो भने हामी खुसी छ क्या राख्नमा, पाहुना राख्नमा।
ए लगभग कतिजनाको टोलीसम्म चाहिँ तपाईँहरूले राख्ने गर्नुभएको छ अहिलेसम्म सबैभन्दा धेरै राखेको टोली?
हाम्रो कतिसम्म आयो आयो कि है यसरी
धेरै आयो टोली यता हो अरे।
होइन, जे भने नि हाम्रो यहाँ निकै नै आयो कि।
यो होमस्टेमा चाहिँ एकैचोटि आउँदाखेरि तपाईँहरूले कतिजनासम्मको टोली राख्नु भएको छ?
एकैचोटि आउँदा अस्ति नै त्यो दुईवटा गाडी ल्याउँदा त कति आयो, 40जना, 40जना आयो क्या हो।
40जनासम्मकोलाई राख्नु भएको छ। जे होस् 40जना आउँदा पनि त्यस्तो अप्ठ्यारो चाहिँ छैन।
छैन, हाम्रो घरहरू त खुल्लै छ,
कतिसम्म चाहिँ कतिजना मान्छेसम्म चाहिँ जे होस् यो होमस्टेमा चाहिँ राख्न सकिन्छ एकचोटि भनिदिनु न बरु।
सक्छ होला नि आयो भने त 100-150 जना नै सक्छ।
150जनासम्म सकिन्छ। तपाईँको नाम भनिदिनु न।
मेरो गिन कुमारी गुरुङ,
हजुरको?
मेरो उमा गुरुङ।
हामी सासु बुहारीहरू हो कि हामी दुईजना।
ए भनेपछि सासुबुहारी नै होमस्टे चलाउनुमा चाहिँ लाग्नु भएको छ।
चलाउनु पऱ्यो नि हाम्रो गाउँको अर्ग्यानिक खेतीहरू, तरकारीहरू खान पाइन्छ।
अनि यो होमस्टे जुन चलाउनु भएको छ नि, यो चाहिँ यो होमस्टे विषयमा सोचिदिने चाहिँ सोचिदिएको मान्छे यतिको गरिदिनु भयो भनेर कसैलाई धन्यवाद दिने मान्छे हुनुहुन्छ कोही त्यस्तो?
छ नि ऊ हाम्रो भाइ,
हाम्रो सर हुनुहुन्छ मोहन प्रसाद गुरुङ।
मेरो भाइ हो। मेरो भाइले ल गरौँ दिदी भने अनि हामीले गरेको यस्तो होमस्टे, यस्तो यस्तो हुन्छ यस्तो हुन्छ भने कि भाइले।
भन्छ ए भन्छ हजुर,
अनि हामी फेरि अब भाइ मास्टर हो के अरे पोखरातिर, अनि हामीलाई अब तरिका सिकाएपछि त होला हो यस्तो गर्नै पर्यो भनेर अनि गरेको कि।
जे होस् खुसी हुनुहुन्छ होमस्टे गरेर।
खुसी छ, खुसी छ हामी त।
कहाँ छिर्नु भएछ, घरतिर छिर्नु भएछ। टुँडी भन्ने हो सर त्यो, त्यसको पारी पोत्रे छ।
हाम्रो होमस्टेमा अब यहाँ डाँडामा गए पोखरा सबै देख्ने केही।